मलाई त धेरै इफेक्टिभ लाग्यो यो त, अपेक्षा गरेभन्दा धेरै नै पाएँ मैले यहाँ आए पछाडि। भाँडा माझ्दै गर्दाखेरि सरले सिकाएको मेडिटेसनको टेक्निकहरू एप्लाई गर्न सक्छु। यसले त मेरो रङ वेमा गइरहेको लाइफलाई एउटा राइट वे समाउन हेल्प गरेको छ। एकदम धेरै नै इफेक्टिभ लागेको छ मलाई चाहिँ। मेडिटेसन चाहिँ हाम्रो लाइफमा एकदमै जरुरी रहेछ है। मेडिटेसन मैले एकदम छरलिरहेको माइन्डलाई जुन अब अहिलेको समयमा हेर्ने हो भने त झन् स्टेबिलिटी, पिस र स्टेबिलिटी त सबैलाई जरुरी छ। त्यही भएर मेडिटेसन चाहिँ एकदम जरुरी छ, जुन यो क्लासबाट सिक्न पाइयो त्यसको लागि म धेरै खुसी छु। साँच्चै भन्दा सरलाई त मैले जुन दिन सरको पहिलोचोटि इन्टरभ्यू हेरेँ त्यही दिनदेखि मैले रोल मोडल बनाएको। अनि त्यस पछाडि म सकेसम्म धेरै ट्राई गरिरहेँ, कहिले टाइम नमिल्ने, अब कहिले पैसा नहुने, कहिले टाइम नमिल्ने होइन, कहिले के नहुने भएर अल्झिरहेको थिएँ। अनि अहिले चाहिँ सबै कुरा मिलेर अहिले आउन पाएँ। पहिला पढ्दा त्यही हो, एकदम तनाव लिएर पढिन्थ्यो, पढाइलाई बोझको रूपमा लिएर पढिन्थ्यो भने अहिले पढ्दाखेरि पढाइलाई एकदम आनन्द इन्जोय गरे जस्तो, गेम खेले जसरी पढिन्छ, त्यो चाहिँ फरक छ। मैले अहिलेसम्म जुन जसरी पढ्दै आएको थिएँ त्यसलाई चाहिँ मैले फरक वेबाट सिक्न पाएको छु। अब जे पनि याद गर्न सकिँदो रहेछ, अब फोन नम्बरहरू याद गर्न सकियो, हिस्ट्री डेटहरू याद गर्न सकियो, मेरो कोर्सको कुराहरू याद गर्न सकियो। म टिचर हो, अब म टिचर भइसके पछाडि अब मैले पढाउने कुराहरू छोटो समयमा तयारी गरेर जान पाएँ। धेरै धेरै राम्रा पक्षहरू छन्। अब सबै जति पनि स्टुडेन्ट हुनुहुन्छ, जस्तो हामी धेरै जसो त अब युवा नै छौँ होइन। अब कस्तो छ भने युवाहरूको जीवनशैली जुन के भन्छ, कस्तुरीले आफ्नै सुगन्ध नपाएर भौतारिए जस्तो छ सबैको। यहाँ चाहिँ सरले हामीलाई त्यसरी भौतारिरहेको बेला चाहिँ सरले हाम्रो आफ्नो क्षमतालाई चिनेर जुन पिस र स्टेबिलिटीसहित शान्त भएर एकाग्र भएर अघि बढ्न हामीलाई सिकाउनुहुन्छ, पढ्न सिकाउनुहुन्छ, अरू स्वस्थ रहन, स्वस्थ जीवनशैलीका कुराहरू, खानपानका कुराहरू सबै सरले एउटा टिचर मात्र नभएर सरले चाहिँ हामीलाई यहाँ डक्टरको पनि भूमिका निभाउनु भएको छ, साथीको पनि भूमिका निभाउनु भएको छ, प्यारेन्ट्सको पनि भूमिका निभाउनु भएको छ। त्यस कारणले गर्दा सकेसम्म यो क्लास चाहिँ एटेन्ड गर्नुहोस् भनेर म सबैलाई सुझाव दिन चाहन्छु। जनरली के सोचेर आएको थिएँ भने म अब 7 to 9 होला, सर चाहिँ क्लास दिएर अब 7 to 9 को क्लास पढाएर जानुहुन्छ होला जस्तो लागेको थियो। तर यहाँ आएर सरसँग यसरी फेमिलियर भएर इन्टरेक्सन गरेर सिक्न पाइन्छ होला जस्तो लागेको थिएन। यो पाटो चाहिँ अब म प्रशंसा गरेरै थाक्दिनँ। त्यो हेर्दाखेरि त्यस्तै हो, त्यो यस्तो पनि हुन्छ र भन्ने जस्तो लाउँथ्यो पहिला होइन। अनि पछि पछि चाहिँ अब सरको इन्टरभ्यू धेरै हेरिराख्दाखेरि हो सरले साँच्चै नै सिकाउनुहुन्छ भन्ने त्यो डेमोकोमा विश्वास लागेरै अनि म आएको हो। यो सेक्टर ऊ सेक्टर होइन, सबै सेक्टरको लागि अब बिजनेस होस्, अनि त्यसपछि टिचिङ फिल्ड होस्, स्टुडेन्ट लाइफ होस्, हरेकको लागि चाहिँ यो पत्रकार होस्, जुनसुकै फिल्डको लागि पनि जरुरी छ। किनभने पिस र स्टेबिलिटी भनेको अहिलेको लागि नेसेसरी पार्ट भइसकेको छ। त्यस कारणले गर्दा सबैको लागि उपयोगी छ यो क्लास।